नमस्कार, खास खबरमा स्वागत छ। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुनेछ। साथै युट्युबमा जनजागृत टिभी नेपालबाट समेत रेकर्ड सुन्न र हेर्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौँ। अब आजका खास खबरहरू। राप्रपा र राप्रपा संयुक्त बीच एकीकरण भएको छ। राष्ट्रिय सभागृहमा आज आयोजित कार्यक्रममा दुई पार्टीबीच एकीकरणको घोषणा भएको हो। नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राखिएको छ। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापा र राप्रपा संयुक्तका अध्यक्षद्वय पशुपति शमशेर राणा प्रकाश चन्द्र लोहनी बीच पार्टी एकता सम्बन्धी आधार पत्र आदान प्रदान गरेर पार्टी एक भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय सभागृहमा भएको एकता सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पार्टी कहिल्यै नफुट्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले गीता छोएर कसम खाँदै भन्नुभयो, म कहिले पनि पार्टी फुटाउने छैन। कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी तीनैजना अध्यक्ष रहने गरी एकता भएको हो। पार्टीको निर्णय तथा जिम्मेवारी बाँडफाँड गर्दा तिनै अध्यक्षको सहमतिमा हुने र बैठकको अध्यक्षता पालैपालो गर्ने सहमति भएको छ। पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहने र चुनाव चिन्हबारे छलफलपछि निर्णय लिने जनाएको छ। एकताको आधार पत्र भनी 10 बुँदे सहमति पत्र जारी गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री महेन्द्र लिङ्गदेनले आफूहरूलाई गल्ती गर्ने छुट नरहेको बताउनु भएको छ। आज राप्रपा र राप्रपा संयुक्त बीच एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले अब गल्ती भयो भने सच्याउने मौका कसैलाई नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको सदस्य समेत रहनुभएका लिङ्गदेनले अहिलेसम्म आफूहरूलाई नेतृत्वले कार्यकर्ता नभई कारिन्दा बनाएकोमा दुखेसो गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएपछि लाखौं कार्यकर्ता जनताका सपनाले बाटो पक्रेको भन्दै यसलाई स्थायित्व प्रदान गर्ने दायित्व आफूहरूमा रहेको उहाँको भनाइ थियो। पूर्व संचार मन्त्री गोकुल बास्कोटाको निर्माणाधीन घरलाई लक्षित गरेर भएको बम विस्फोटको जिम्मा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले लिएको छ। विप्लव समूहले बास्कोटाले सेटेलाइट खरिद, 4G सेवा विस्तार, अप्टिकल फाइबर विस्तारमा करोडौं रुपैयाँ भ्रष्टाचार गरेको, सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभरका ठूला परियोजनाबाट अरबौं घोटाला गरेको लगायतका आरोप लगाएको छ। आज बिहान लोकन्थली स्थित बास्कोटाको निर्माणाधीन घरलाई लक्षित गरेर रिमोट कन्ट्रोलबाट प्रेसर कुकर बम विस्फोट भएको थियो। महानगरीय प्रहरी परिसर भक्तपुरको प्रहरी प्रमुख प्रहरी उपरीक्षक सबिन प्रधानले प्रारम्भिक अनुसन्धानले रिमोट कन्ट्रोलबाट बम विस्फोट गराएको खुल्न आएको जानकारी दिनुभएको छ। उहाँले घटनास्थलमा विप्लव समूहको 10वटा बुँदा समेटिएको चर्चा भेटिएकाले विप्लवको संलग्नता रहेको पुष्टि भएको बताउनु भएको हो। विस्फोटबाट बास्कोटाको बन्दै गरेको घरको पर्खाल भत्किनुका साथै झ्यालका सिसाहरू फुटे। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा विप्लव नेतृत्वको नेकपाका भक्तपुर नेता देव गुरुङलाई नियन्त्रणमा लिएको छ। उनलाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले जडीबुटीबाट पक्राउ गरेको हो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आतंककारी समूहले बास्कोटाको घरमा बम विस्फोट गराएको भन्दै घटनाको निन्दा गर्नुभएको छ। घटनापछि प्रचण्डले एक विज्ञप्ति जारी गर्दै विस्फोटमा संलग्न अपराधीहरूलाई नियन्त्रणमा लिन र कडा कानूनी कारबाही गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। यस्तै पूर्व संचार मन्त्री गोकुल बास्कोटाले आफ्नो निवासमा बम विस्फोटको घटनामा छानबिन गरी सत्य तथ्य बाहिर आउनुपर्ने प्रतिक्रिया दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेपालबाट विद्युत खरिद गर्न भारतलाई आग्रह गर्नु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा भारतीय ऊर्जा मन्त्रालयका सचिव सञ्जीव नन्दन सहायसँगको छलफलमा उहाँले यसअघि नेपालले भारतबाट विद्युत खरिद गर्दै आएकोमा अब नेपाल विद्युतमा आत्मनिर्भर हुने भन्दै विद्युत खरिदका लागि आवश्यक प्रक्रिया छिट्टै सक्न आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरण र भारतीय केन्द्रीय विद्युत प्राधिकरण सीईए बीच विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भइसकेको भए पनि काम सुरु हुन नसकेको भन्दै मन्त्री पुनले सम्झौता अनुसार ऊर्जा मन्त्रालयबाट सहमति दिने काम छिटो गरिदिन आग्रह गर्नुभएको हो। सचिव सहायले विद्युत व्यापार सम्झौता र अन्तर्देशीय प्रसारण लाइन निर्माणको काम छिट्टै अगाडि बढ्ने विश्वास व्यक्त गर्नु भएको छ। साथै उहाँले सहायले नेपाल भारत बीच ऊर्जा क्षेत्रमा थप सहकार्य हुने बताउनु भएको छ। नेपालले 1200 मेगावाटको बुढी गण्डकी, 756 मेगावाटको तमोर र 635 मेगावाटको दुधकोशी जस्ता ठूला जलशययुक्त आयोजना निर्माणको काम अघि बढाएको र ती आयोजनाबाट भारतले समेत अप्रत्यक्ष लाभ लिन सक्ने मन्त्री पुनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकी मृगौलादाता समीक्षा सङ्ग्रौला आज अस्पतालबाट डिस्चार्ज भएकी छिन्। अस्पतालबाट डिस्चार्ज हुनुअघि आज दिउँसो बजे उनले लिभर आइसियुमा गएर ओलीलाई भेटेकी थिइन्। समीक्षाको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएपछि अस्पतालले उनलाई डिस्चार्ज गरेको हो। भेटमा समीक्षाले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बारे जिज्ञासा राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। जवाबमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थामा सुधार भइरहेको बताउनु भएको थियो। फागुन 21 गते त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। समीक्षा अस्पतालबाट स्वास्थ्य लाभ गरी डिस्चार्ज भएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले ट्विटर मार्फत जानकारी दिनुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पश्चिम नवलपरासीका कार्यवाहक सभापति अर्जुन पोखरेललाई हटाएको प्रति वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आपत्ति जनाएको छ। पौडेल पक्षका नेताहरूको बैठकले उक्त विषयमा सभापतिसँग कुरा गर्ने जिम्मा महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिएको छ। सभापति देउवाले नवलपरासी कार्यवाहक सभापतिलाई हटाएर आफू निकट विष्णु पौडेललाई जिम्मेवारी दिनुभएको थियो। देउवाको उक्त कदमका विषयमा छलफल गर्न आज केन्द्रीय कार्यालयमा बैठक बसेको थियो। बैठकले निर्णय सच्याउने गरी सभापतिसँग कुरा गर्ने जिम्मा महामन्त्री कोइरालालाई दिएको केन्द्रीय सदस्य धनराज गुरुङले बताउनु भएको छ। उहाँले सभापतिलाई भेटेर वा पत्र दिएर निर्णय सच्याउन माग गर्न महामन्त्रीलाई अधिकार दिएको जानकारी दिनुभएको छ। संस्थापन पक्षले महाधिवेशन प्रतिनिधि नभएको व्यक्ति सभापति हुन नसक्ने विधान अनुसार कार्यवाहक जिल्ला सभापति हटाएको जनाएको छ भने कार्यवाहक जिल्ला सभापतिको हकमा महाधिवेशन प्रतिनिधि हुनुपर्ने विधानमा व्यवस्था नभएको पौडेल पक्षको दावी छ। आजको बैठकमा अर्जुन पौडेल पक्षका नेताहरू सहभागी भएका थिए। सभापतिले गरेका मनोनयनका विषयमा भने छलफल हुन नसकेको दिलेन्द्र बडुले जानकारी दिनुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र टर्किस राष्ट्रपति रिसेप तयब एर्डोगान बीच वार्ता हुने भएको छ। उहाँहरूबीच सिरियाको विषयमा भोलि रुसी राजधानी मस्कोमा वार्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सिरियाको इदलिब प्रान्तमा बढ्दो द्वन्द्वका विषयमा सो वार्ता हुने जनाएको छ। उक्त प्रान्तमा जारी रहेको हिंसाका कारण त्यहाँको स्वास्थ्य प्रतिवेदन नाजुक हुँदै गएको बताएको छ। सोही कारणले प्रत्यक्ष वार्ताको आवश्यकता परेको रुसी राष्ट्रपति पुटिनले जानकारी दिनुभएको छ। मस्कोका लागि प्रस्थान गर्नु अघि टर्किस राष्ट्रपति एर्डोगानले सिरियाको इदलिब र अन्य क्षेत्रको पनि अवस्था बिग्रिँदै गएको र सोही विषयमा वार्ता गर्न लगाएको बताउनु भएको छ। उक्त वार्तामा विशेष गरी इदलिबको युद्ध विरामका विषयका साथै सिरियामा शान्ति स्थापनाका विषयमा पनि आवश्यक मात्रामा कुराकानी हुने रुसले जनाएको छ। गएका केही हप्ता यता सिरियामा टर्कीका दर्जनौं सेना मारिएका छन्। मारिएका ती सैनिकको विषयमा रुसी राष्ट्रपति पुटिनले टर्कीलाई संवेदना सन्देश पठाउनु भएको थियो। नेपाल पुलिस आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनल खेलमा साबिक विजेता रुसलान थ्री स्टारलाई 3-0 गोल अन्तरले हराउँदै पुलिस उपाधि भिडन्तमा पुगेको हो। पुलिसको जितमा नीरकुमार राईले 2 तथा भरत शाहले 1 गोल गरेका थिए। पोखरा रंगशालामा आज भएको खेलमा पुलिसका कप्तान भरत शाहले खेलको 8औं मिनेटमा गोल गर्दै पुलिसलाई अग्रता दिएका थिए। त्यसपछि 51औं मिनेटमा नीरकुमार राईले गोल गर्दै पुलिसलाई 2-0 गोलले अगाडि बढाएका थिए। 72औं मिनेटमा नीरकुमारले व्यक्तिगत दोस्रो गोल गर्दै थ्री स्टारमाथि फराकिलो जित निकालेको हो। दोस्रो सेमी फाइनलमा भोलि आर्मी र मनाङ मर्स्याङ्दी क्लब बीचको खेल हुनेछ। पुलिसले अब उपाधिका लागि भोलिको विजेतासँग फाइनल खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 नगद पुरस्कार हात पार्नेछन्। हस् त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।